फेरि रवि लामिछाने ठाउँमा आयो भने त फेरि तिमीहरूलाई यही कुरा गर्छन्, त्यति बेला के गर्छन्? छोडिदियो, केही काम छैन तिमीलाई। सुने के हुन्छ, नसुने के हुन्छ त? केही हुँदैन। भइहाल्यो भने नि परिणाम केही आउँदैन। हामीलाई परिणाम चाहिएको छ अहिले। यस्तो पनि व्यवहार कुनै मान्छेसँग नगर जस्तो व्यवहार आफू खप्न सक्दैन। खप्नु पर्दैन, जनताले नै खप्नुपर्छ। बुरुन्डी जस्तो हाम्रो देश हुँदैछ भन्छन्। विधिको शासन चाहिँ सबै कुरा नियमसङ्गत हुनुपर्छ। कानुनको नजरमा सबै समान हो भन्ने कुरा विधिको शासनले अपेक्षा गर्छ र न्याय भन्ने कुरा गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्ने न्यायको सिद्धान्त छ। अब यहाँ त खुल्लम खुल्ला चाहिँ सेटिङको आधारमा फैसला हुन्छ, सेटिङको आधारमा न्यायाधीशहरूको नियुक्ति हुन्छ। अनि त्यो कुरा उठायो भनेदेखि अधिवक्तैले मुद्दा खेप्नु पर्छ। तपाईँ देखिरहनु भयो, पूर्वाग्रह भने त्यस्तो हुन्छ नि त। अब दिनेश त्रिपाठी रासोपा विरुद्ध बहस गर्न गयो, कुरो यो हो भन्दै अर्कालाई गएर मुद्दा हालिदिइहाल्यो। अब यस्तो हुन्छ हाम्रो समाज यहाँ छ नि त। मेरो लडाइँ चाहिँ कहाँ भने पूर्वाग्रह हुनु हुँदैन। सबै मान्छेलाई उसको मान मर्यादा पनि उसले पाउनुपर्छ, अवसरहरू पनि उसले पाउनुपर्छ, गल्ती गर्यो भने दण्डित पनि हुनुपर्छ, होइन? सबै त्यही कानुनको सिद्धान्त नि छ नि, you are so high but everybody are equal before the law. जो जति माथिल्लो भए पनि त्यसले केही फरक पार्दैन, कानुनको नजरमा चाहिँ सबै समान हुन्छन्। त्यसकारण मान्छेले विधिको शासनको वकालत गरेको हो। अब विधिको शासन कानुनी राज्यमा पनि तेरो मेरो भयो भने कुन चाहिँ राज्यमा मान्छेले न्याय पाउँछ त? तर यहाँ अब 20, 30, 40, 50, 60 वर्षसम्म फैसला हुँदैन। कानुन व्यवसायीहरू नै त्यो घनचक्कर पैसाका लागि चलाइराखेका हुन्छन्। 80 वर्ष 90 वर्ष भइसके उनीहरूलाई अपराध बोध हुँदैन। यो खालको समाज भयो क्या हाम्रो।
संसदमा पनि शक्तिका आधारमा गर्न पाइने नै भन्ने देख्नु पऱ्यो नि होइन, सामान्य जनताले पनि आजबाट जुन अध्यादेशका कुरालाई लागू गर्ने क्रममा जुन प्रधानमन्त्री सभामा खुला आएका छन्, जतिसुकै विरोध भए पनि यो पनि हेरिरहनु पर्ने स्थिति त आयो जनतामा पनि।
होइन, अब त्यो त जनताले हात काटेर दियो नि त।
अनि
बहुमतमा चल्ने शासन छ यो। उनीहरू बहुमतमा गणित मिलाएर सत्तामा छन्। अब मोरल र इथिक्सको म कुरा गर्छु नि त, उनीहरू लेजिटिमेसी पनि छैन, यो गठबन्धनलाई पनि लेजिटिमेसी छैन। नियमले 1 नम्बर सत्तामा हुनुपर्ने, 2 नम्बर प्रतिपक्षमा बस्नुपर्ने नियमले। अब हिजो 3 नम्बरमा बसेर हालिमाली गर्ने जुन प्रचण्डको हिसाब किताब भयो त्यसको पनि परिणाम हो यो। अहिले उनकै कुरा ठुलो छ। अब वैद्यको कुरा गर्दाखेरि अहिलेको जनमत भनेको केपी ओली विरुद्ध हो। केपी ओली नै प्रधानमन्त्री छन्, किन यो सिकाएको प्रचण्डले नै हो। केपी ओली प्रतिगामी हो भनेर लडाइँ लडेर माथि आए, माथि आएर केपी ओली के प्रधानमन्त्री भइदिए। उनी अहिले आदर्शको कुरा गर्छन्।
तर प्रचण्ड अथवा माओवादीले सुरुको दिन त चर्कै बोल्छ र संसदमा केही आफ्नो कुरा गर्छ अथवा अध्यादेश विरुद्ध केही गर्ला भनेको आज केही गरेन, चुप गर्छ प्रचण्ड अथवा माओवादी, किन यो कुन लाइन भयो आज यो?
अब त्यो त मेरा
प्रचण्डको राजनीति भनौँ न अथवा माओवादीको राजनीति।
अब त्यो त मेरा हिजोका अघि बिहानका अन्तर्वार्ताहरू पल्टाएर हेऱ्यो भने पनि थाहा हुन्छ। यो केही हुँदैन, भइहाल्यो भने नि परिणाम केही आउँदैन। हामीलाई परिणाम चाहिएको छ अहिले। यो सरकार जाने कुरा लगातार प्रचण्ड गरिरहेछन्। ल यो सरकार गयो के हुन्छ त? एउटा सरकार त बन्छ, फेरि उसको विरुद्धमा अर्को गठबन्धन बन्छ।
हो।
नेपाली जनता त यहाँ काहीँ पनि आकर्षित भएन नि त। हामीलाई त कल कारखाना खोल्नु पर्यो, ऋण घट्नु पर्यो। अहिले चाहिँ इन्टरनेसनल्ली इकोनोमिकल्ली ब्ल्याक लिस्टेड हुन लागेको रहेछ हाम्रो नेपाल अहिले। फलस्वरूप अब अहिले हाम्रो पासपोर्ट शङ्कास्पद हुने, वैदेशिक ऋण नहुने, आए पनि ब्याज बढी राख्ने, यस्तो चाहिँ माके साङ्लोमा हामी पर्दैछौँ। मुलुक चाहिँ इकोनोमिकल्ली कोल्याप्स हुने स्थितिमा छ र यसको भार चाहिँ शासकवर्गले खप्नु पर्दैन, जनताले नै खप्नुपर्छ। बुरुन्डी जस्तो हाम्रो देश हुँदैछ भन्छन्। अब यस्ता यस्ता विषयहरू अगाडि छन्। अब रवि लामिछानेले हाजिर हुन पाउने कि नपाउने, माओवादीले त्यहाँ कस्तो रवैया लिएला, मान्छे कुट्ला कि नकुट्ला, केपी ओलीले भाषण दिन्छन् र प्रति उत्तर सुन्दिनँ भन्थे, सुन्छन् कि सुन्दैनन् भन्नेमा हामी अल्मलिरहेछौँ। सुने के हुन्छ, नसुने के हुन्छ त? त्यहाँबाट केही झर्दै झर्दैन।
अब अध्यादेशको कुरामा प्रतिपक्षको भूमिकामा हेर्ने हुँदा चाहिँ प्रचण्ड अथवा माओवादीहरू अलिकति लचकता भयो त यसमा?
अब यसमा अब अध्यादेशको कुरा गर्दाखेरि अध्यादेश ल्याउने कुरामा सबै दलहरूको बिचमा होडबाडी छ। हिजो चाहिँ एमालेलाई अध्यादेश मार्फत नै प्रचण्डहरूले विभाजित गरेका थिए, सबैलाई थाहा छ। यति खेलवाड उनीहरूले त्यहाँ गरे कि त्यो दल विभाजन सम्बन्धी र र वाको क्लजलाई चाहिँ उनीहरूले र संसदीय दलको 40% र केन्द्रीय कमिटीको 40% भन्ने व्यवस्था छ दल विभाजन गराउनु पर्यो भने। यिनीहरूले संसदीय दलको 40% वा केन्द्रीय समितिको 40% गराइदिएर एमाले फुटाइदियो। अध्यादेशबाटै उनीहरूले यो काम गरे। यो गरेको भोलिपल्टै उनीहरूले फेरि त्यसलाई फेरि विथड्र गरे, किनभने फेरि समाजवादी विभाजित भएर त्यही र र वालाई प्रयोग गरेर 40% प्रयोग गरेर चाहिँ पार्टी फुटाएर गयो भने त सकियो माकुनेको अस्तित्व त। अहिले त्यही कुरा भइरहेछ नि त, ओलीले त्यही अस्त्र गर्ने हो कि भन्ने खतरा चाहिँ यहाँ देखिराखेको छ। त्यस कारणले अध्यादेश आफैमा उपयुक्त समयमा मात्रै ल्याइने प्रक्रिया हो, तर नेपालमा चाहिँ आफ्नो हुँदोको लागि ल्याउने अभ्यास छ। यो आपत्तिजनक छ, तर अभ्यास यही छ। यो हामीले गरेको होइन, उनीहरूले नै गरेको। एउटाले मात्रै गरेको भए पो यो के गरेको भन्नुहुन्थ्यो। सर्वव्यापी जमैले नै गर्छ। जस्तो त्यही टिकटक भनौँ न, टिकटक प्रतिबन्ध लगाएको प्रचण्डले होइन। अब अहिले प्रचण्ड नै यो सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक पास हुन कुनै हालतमा दिने छैन भन्छन्। अनि टिकटक बन्द गरेको कहाँ गयो त फेरि? भनेपछि आप करे तो रासलीला, और करे तो वेश्यावृत्ति। अब हुन्छ कि त्यो त हामीले पर्खेर हेर्नुपर्छ।
अब आज प्रचण्ड झन् अघि त धेरै दोहोरियो, फेरि आक्रामक भएर चाहिँ ओलीलाई विरोध गर्छन् भन्ने लागेको वास्तवमा प्रचण्ड बोलेन क्या आज संसदमा। डाक्टर साहब यो के बुझ्यो? फेरि मिल्ने स्थिति आउनु लागेको हो र
होइन, आउँदै होला नि त समय बाबु, एकैचोटि त बोलिँदैन नि त, समय आउँदै होला।
अथवा प्रचण्डको वास्तवमा केही बेला आइसकेको छ कि त भित्रभित्रै?
होइन, त्यो त त्यहाँ समय माग गर्नुपर्छ होला, सभामुखले दिनुपर्छ होला। त्यो त प्रक्रिया नबुझिकन हामीले प्रतिक्रिया दियौँ भने त मान्छेले उल्लु रहेछ भनिहाल्छन् नि त। अब के छ त्यहाँको होइन, सभामुखले समय दिनु पर्यो। अब आजको चाहिँ कार्यसूची के थियो,
प्रचण्डको बोल्ने भन्ने आएको थियो तर ऊ बोलेन।
अब उनले बोल्न चाहेनन् भने बोल्न पनि रोक्न पनि सक्ने भए, त्यसको पछाडि कारण पनि हुने भयो, प्राविधिक कारण पनि हुन सक्ने भयो, अरू कुराहरू पनि हुन सक्ने भए, त्यसलाई त हामीले त्यही रूपमा बुझ्नु पऱ्यो नि त।
मतलब सरकार त हजुरले भने जस्तो गणितका हिसाबमा मजबुत देखिन्छ तर भर चाहिँ छैन।
अब त्यो टिका टिप्पणीको विषय होइन भन्ने मेरो चाहिँ अहिलेको डाइमेन्सन छ। किनभने हामीले चाहिँ त्यो सरकार जान्छ सरकार रहन्छ भन्दा परतिर विचार विमर्शको विषय नै बनाएनौँ क्या। सरकार गए के हुन्छ, सरकार रहे के हुन्छ, एउटा सरकार त चाहिन्छ, जनताको सरकार आउँछ कि भन्ने कुरामा हाम्रो लडाइँ। आखिर त सबै सरकार उही रहेछन् भनेपछि हामीले यसमा किन विमर्श गर्ने भन्ने मेरो तर्क। गणितले चाहिँ निर्धारण गर्ने राजनीतिमा हामीहरू छौँ। अहिले गणित चाहिँ काङ्ग्रेस र एमालेको पक्षमा छ। अब काङ्ग्रेस फुट्यो भने समीकरणमा हेरफेर हुन्छ। यसो राजनीतिक एउटा माखे साङ्लो हेर्दाखेरि समीकरण भत्किनुपर्ने अवस्था देखिँदैन।
त्यो गगन शेखरको भूमिका पनि त्यही देखियो अहिले कि के?
अब गगन मौन देखिए, शेखर लन्डनबाट फर्केपछि बोल्न छोडे, किन हो कुन्नी?
अनि किन हो?
अब जस्तो अब हामीले प्रचण्ड किन बोलेनन् भन्यौँ, प्रचण्ड मात्रै न, यी त के का हुन्, यिनीहरू त राजनीतिक व्यापारी नै हुन्, जहाँ फाइदा हुन्छ। व्यापारी कहाँ बोल्छ त? व्यापारी जहीँ तहीँ बोल्दैन नि, बोल्छ त व्यापारी भन्ने वस्तु कहिले बोल्छ?
बोल्दै बोल्दैन।
मिनबहादुरले त्यत्रो धपेटा दिए, बोले त कहिले? सुमार्गी कि सुमार्गी भन्छन्, बोल्छन् त कहिले? विनोद चौधरी कि विनोद चौधरी भन्छन्, नबोलेर जिते हो नि त, बोल्छन् त विनोद चौधरी? पलाएर विनोद चौधरी छन् कि छैनन् थाहा हो, किन उनीहरूको अब ज्ञानेन्द्रै भन्, ज्ञानेन्द्र व्यापारी हुन्, बोल्छन् त ज्ञानेन्द्र किन भारत गएका, किन मन्दिर गएका, किन यसो गरेका भन्छन् यहाँका कमैयाहरू, तर बोल्दैनन् नि त आफै चाहिँ। अनि किन हामी ठालु भएर बोल्ने त फेरि यिनका लागि?
त्यसो भए डाक्टर साहब अब यो व्यवस्थामै समस्या आइसकेको त अब के के हो त?
होइन, व्यवस्थामा समस्या, व्यवस्थामा मान्छेले प्रश्न उठाएको जस्तो मलाई किन लाग्दैन भने व्यवस्थामा मात्रै प्रश्न उठाएर भएन नि त। यो व्यवस्थामा प्रश्न उठाएपछि त्यो व्यवस्था कुन व्यवस्थाले लिन्छ भन्ने हो नि त। कुन व्यवस्था आउँछ त? हिजो पो राजा थियो त्यही आउँथ्यो। अघि आजभन्दा 50 वर्ष अगाडि कम्युनिस्ट डिक्टेटरसिपको विकल्प थियो, सैनिक डिक्टेटरसिपको विकल्प थियो, अहिले त्यो विकल्प पनि छैन। बङ्गलादेश हाम्रो आँखाको अगाडि छ, सेनाले टेकओभर गरिदियो, मोहम्मद युनुसलाई चाहिँ हस्तान्तरण गरिदियो, आफू अगाडि सरेन नि त। आफू अगाडि सरे बर्बाद भइदो रहेछ भन्ने कुरा त देखिहाल्यो नि सेनाले पनि।
अब हाम्रो यहाँको सेनाको कुरा गर्ने हो भने त यहाँको सेना प्रोफेसनल छ, ऊ राजनीतिमा आँखै हेर्दैन भनेपछि यो व्यवस्था जान्छ, कुन व्यवस्था आउँछ फेरि? बेकारको कुरा हो, व्यवस्था यही नै हुन्छ। यो अवस्थाले नेपाली जनतालाई पे गरेन, त्यसमा हामीहरू असन्तुष्ट छौँ र जनताको तर्फबाट हामीहरू यो आवाज दिँदैछौँ। यति कुरा हो।
तर अब जतिसुकै घुमफिरी गरे पनि म्युजिकल चेयर त डाक्टर साहब, चुनाव हुन्जेलसम्म यही अवस्था ओली देउवा, त्यसपछि यिनै ओली देउवा प्रचण्डको घुमफिरी भनेपछि त राजनीतिक प्रतिशोधको अवस्था बढ्दो क्रम सुरुवात गरिहाले, जटिल त स्थिति आयो नि त्यसो भएदेखि हामीले हेर्नुपर्ने अवस्था
होइन। जटिल छैन, केही छैन, यो यसलाई यही रूपमा बुझ्नुपर्छ हामीले, किनभने यो एक रातमा केही कुरा भइहाल्ने कुरा होइन नि त। बच्चा पनि त जन्मिन त 9 महिना पर्खिनुपर्छ, हतार गरेर हुँदैन नि। बेबी सावर भन्छन्, पेट देखाउँछन्, के के गर्छन्, यो त्यस्तै त जति जे गर्दै पनि 6 महिनामा त बच्चा निकाल्न सकिँदैन। कहिलेकाहीँ अप्राकृतिक चाहिँ जाय जन्म हुने गरेको पाइन्छ 7 महिनाबाट अगाडि बढेपछि। राजनीति पनि कहिलेकाहीँ यताउता भयो भनेदेखि अर्कै कुरा हो, नत्र भनेदेखि जुन एउटा परिपाटी हामीले अवलम्बन गरेका छौँ त्यो परिपाटीभित्र हुने त यही हो नि त। त्यसकारण हामीले यसमा बढी हतारिनु, बढी हौसिनु, महत्वाकांक्षी हुनु। अब अलिक त नेपालीहरूमा एउटा के भने यस्तै अभ्यास गरायो नि त यिनीहरूले, परिणाम केही पनि पाएन, राजनीतिले कुनै पनि परिणाम दिएन, त्यसपछि उनीहरूमा बढी निराशा भयो क्या। अनि उनीहरू कुण्ठा बोलेको हो कि जस्तो पनि लाग्छ मलाई अहिले चाहिँ। सत्य कुरा के हो भने अहिले तत्काल केही विकल्प छैन नि त,
विकल्पै छैन केही,
केही विकल्पै छैन। विकल्प भनेको कि राजा हो कि सेना हो कि जनविद्रोह हो। अब जनविद्रोह भयो, श्रीलङ्काको कुरा, पाकिस्तान श्रीलङ्काकै पनि कुरा आयो। अब परिवर्तनकै कुरा उहाँ पाकिस्तानमा इमरान खान भन्नु र हाम्रो नेपालमा रवि लामिछाने भन्नु एउटै कुरा हो। अब इमरान खान पनि जेलमा, रवि लामिछाने पनि जेलमा। अब भनेपछि एकछिन हुलुक्क भएर त के पनि हुँदो रहन्छ। अब राजाको त्यो हाल भइगयो। सेना चाहिँ राजनीतिक महत्वाकांक्षा बोक्दैन, मैले अघि उल्लेख गरिहालेँ। त्यो भएको हुनाले हामीले मन बनाउनु पर्यो, यहीँबाट चाहिँ रचनात्मक सुझावहरू दिनु पर्यो। सम्भव हुन्छ भने प्रत्येक दलका निष्ठावान इमान्दार जो नेतृत्व पङ्क्ति छ त्यो पङ्क्ति फरवार्ड आउनु पर्यो। यो भएन, जनताले बढी दुःख पायो, यसरी हुँदैन भन्नु पर्यो र सम्भव हुन्छ भने गलत नेतृत्वलाई पन्छाइदिनु पर्यो। उनीहरू त्यो गर्दैनन्, अनि त्यो जब गर्दैनन् भनेपछि त हुने नै यही हो।
त्यो त देखिँदैन नि त होइन।
त्यत्रो तामझाम गरेर चाहिँ ओलीको महाधिवेशन भयो, आखिरी प्रतिस्पर्धी भीम रावलले नै डाँडो काट्नु पर्यो त्यहाँबाट। गगन थापाहरू बुरुक बुरुक उफ्रिन्थे, शेरबहादुरले चाहिँ प्रत्यक्ष प्रसारण गरेर सबैलाई नङ्ग्याइदिए, साइजमा ल्याइदिए। अब शेखर कोइराला लन्डनबाट फर्केर आएपछि त पक्का भन्थे, त्यो पनि तातो पानी लागिहाल्यो। अनि हामी बेकारमा यो रात दिन यो यसैमा मात्रै रोइलो गरेर त्यो कुण्ठा पोखे जस्तो मात्रै हुँदैन, त्यो केही अर्थ छैन यसको। हामीले पनि मन बनाउनु पर्छ, समाजवाद होइन भने मृत्यु। यो अवस्था हामीलाई मन परेको छैन भने यो नेतृत्व बदल्नु पर्यो, होइन भने यो नियति हो, हामीले झेल्नुपर्छ, कुनै बटिप हुँदैन यसमा।
तब सरकारी तवर अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवस्था हुँदाखेरि पनि केही बुझेर जनतालाई केही नयाँ केही गर्नुपर्ने चाहँदा सक्छन् अथवा किन चाहँदैन त डाक्टर साहब विकासका लागि?
होइन, सकिँदैन, केही पनि गर्न सकिँदैन, यहाँ केही गर्न सकिँदैन, किनभने हामीले बाटो बिराइसक्यौँ।
हो।
अब कल कारखाना बन्द गर्ने, ट्रली बन्द गर्ने, उद्योग धन्दा नखोल्ने, आफू मेहनत नगर्ने, सम्पूर्ण नेताहरूले चाहिँ काठमाडौँमै घरद्वार बनाएर चाहिँ यी चाहिँ थेच्चिने, गाउँमा जाँदै नजाने, अनि कसरी गाउँ बन्छ त हाम्रो?
अब अहिले यही प्रधानमन्त्रीको कुरा गर्दाखेरि अब स्वर्णिम वाग्ले बोल्दा एमालेका सबै समिति उठेर हिँडेछन्, फेरि ओली लगायत सुन्नै चाहेनछन् कुराकानी। यो चाहिँ किन यस्तो हुन्छ त डाक्टर साहब?
त्यो असहिष्णुता हो त्यो। त्यसो भने भोलि उनीहरू बोल्छन्, उनीहरू पनि जान्छन्, अनि त्यसबाट के समाधान आउँछ त? त्यसैले मैले भनेको पारै लाग्दैन कि, यो पारै लाग्ने कुरा होइन यो।
नयाँ ल्याउँ भन्दा पनि वास्तवमा यो रविको पनि देखिहाल्यो अथवा रासपाको पनि केही अब आउने चुनावमा अथवा
होइन, उनीहरू जस्तो उनीहरूले एउटा राम्रो एउटा टेकअप गरेका थिए क्या, त्यसलाई चाहिँ स्मुथली उनीहरूले उडाउन सक्नु पर्थ्यो। अब हामीले उनीहरूलाई भन्न खोज्यौँ, उनीहरू त्यो कुरा किनभने एकदम एकदम रङ मानिसहरू मात्रै भेला गरेर हिँडेको थिए कि, किनभने आफै रवि लामिछाने रङ मान्छे थिए नि त। रङ लिडरसिपले त गुड रिजल्ट दिने भन्ने त कुरै आउँदैन नि त। ठ्याक्कै भएको चाहिँ यही नै हो। त्यसकारण हामीले फुकी फुकी यति मुखर पनि कहिल्यै बोलिएन नि त। अब बोल्दा बोल्दै डेली बोल्नुपर्छ, अब कति जिब्रो चपाउने, त्यो भएर मात्रै हामीले यति भनेको। रवि लामिछानेहरूको कायदा कानुन गलत छ, किनभने त्यहाँ गलत मान्छेहरू छन्। सही मान्छे मेरो विचारमा विरलै छन् होला त्यहाँ कुनै पनि हिसाबले।
सोर्मीको भनाइअनुसार चाहिँ सबै काण्डको छानबिन चाहिँ समिति बनाउनेवाला छन्, माग्नेवाला छन् भन्छन् उनी। यो सम्भव हुन्छ त? यसले केही अब यो प्रतिशोधै हो बढी अथवा के हो फेरि?
होइन, सम्भव हुँदैन भन्ने कुरा त उनीहरूले केही व्यवहार। एउटा रवि लामिछानेवाला समिति गठन गर्यो, त्यसपछि त केही पनि समिति गठन गरिएन। उनीहरूले नै गठन गर्नुपर्ने हो। हरेक समितिमा उनीहरू नै बहुमतमा हुन्छन्, त्यो आवाज उठ्छ तर मूर्तिकृत हुँदैन। त्यसलाई मूर्तिकृत गर्नको लागि प्रणाली अनुसार चाहिँ त्यहाँ गणित चाहिन्छ। काङ्ग्रेस एमाले एक ठाउँमा भइसकेपछि सबै कमिटीहरू उनीहरूकै हुन्छन्, संसद उनीहरूकै हुन्छ, सबै उनीहरूकै हुन्छ। अनि के मेरो विचार राष्ट्रिय सभा पनि उनीहरूकै हुन्छ, दुईवटा मिलेपछि त पक्कै हुन्छ होला। त यो सब कसरी भयो त भन्दा या त रवि लामिछानेको होइन भने प्रचण्डको कारणले यो सब भएको छ। प्रचण्ड थपकन काङ्ग्रेससँग भइरहेका हुन्थे भने 2.5 वर्ष काङ्ग्रेस, 2.5 वर्ष माओवादी, केपी ओली त साइजमा आइहाल्थे। त्यसपछि रवि लामिछाने ल ठिक छ, हामीलाई त जनताको फुल म्यान्डेट छैन, तपाईँहरू राम्रो गर्नुहोस्, शुभकामना छ, हामी प्रतिपक्षमा बस्छौँ मात्रै भनेको भए 84को प्रधानमन्त्री फेरि रवि लामिछाने। तर उनलाई अहिले नै चाहियो, भइहाल्नु पर्यो र गृहमन्त्री हुनु पर्यो। परिणाम तपाईँ देखिरहनु भएको छ।
अन्तिममा राख्छ। त्यसो यो कुलमान बादलहरूसँग जुन सरकार आक्रोशित हुन्छ र बेलामा पर्छ नि, यो चाहिँ कतिको उचित योग्य मानिन्छ?
त्यो सर्वथा अनुचित हो। कुलमान योग्य अयोग्य भन्दा पनि नेपाललाई लोड सेडिङ मुक्त उनकै कारणले भएको भन्ने छ। मैले हिजो त्यो उनको भाग्य, उनको टाउको ठुलो होइन, अब हामीले रिस गरेर हुँदैन।
ऊ आएपछि त्यो देखियो।
अब हुन त मैले हिजो चाहिँ एकजना ऊर्जा क्षेत्रमा काम गर्ने अभियन्ताको टक गरेको थिएँ टिभी सोमा। त्यो बेला थाहा भयो कि 80% विद्युत प्रवाह चाहिँ निजी क्षेत्रबाट भएको रहेछ। त्यो त कुलमानले गरे होइन, त्यो त निजी क्षेत्रले गरेको। 20% लिएर हिँडिरहेछन्, तर दुनियाँले कुलमान जय जयकार गर्छ त हामी के गर्यौँ? यो उनको ठुलो टाउको, उनको भाग्यको कुरा हो, यो उनले नै भोग्न पाउनुपर्छ भन्ने हाम्रो कुरा छ। यिनीहरू चाहिँ हुँदैन तैँले ए भन्छन्। अब त्यो पनि उनीहरूलाई दशाले कुटकुटाएको बाहेक अर्को हुन सक्दैन। बाँकी भगवान् जाने।
बादलको कुरालाई चाहिँ त्यसो अगाडि राम्रै मानिन्छ। त्यसो भए
बादलको बालेन होइन, बालेन उनीभन्दा भाग्यशाली उनी होइन।
बालेन बालेन शाह।
अब किनभने अब सत्ताधारी दल छन् आफै सडकमा चाहिँ आमसभा गर्छन्। बालेन शाह सडक पेटी भत्काउँछु विस्तार गर्छु भन्छन्, एमाले हुँदैन भन्छ। अब उनीहरू चाहिँ सडकमा पार्किङ गर्छन्, बालेन शाह चाहिँ यो मिल्दैन भन्छन्। भनेपछि सिधै उनका एजेन्डाहरू उपयुक्त देखिए नि त, त्यसको क्रेडिट उनलाई गयो। यसको पनि जवाबदेही यी सत्ताधारी दलहरूले लिनुपर्छ। उनीहरूले राम्रो उम्मेदवार हिजै पनि के प्रभा खड्की भन्ने थियो नि एकजना, हरिप्रभा खड्कीको पालो थियो यहाँ।
हरिप्रभा
अब प्रकाशमानले आफ्नै स्वानी नउठाइकन भएन। ए त्यसो हो भने काठमाडौँका जनता मूर्ख होइन नि, काठमाडौँको जनता लगेर हालिदिए बालेन शाहको बाकसमा। यो हो नि त कारण त। त्यस कारणले यी सबै यिनीहरूको कारणले भएको कुरा हो यो। सडक कहिल्यै काठमाडौँ सहर कहिल्यै सफा देख्थ्यौँ त हामी, त्यो त अहिले आँखा अगाडि सफा छ त, यो होइन।
थिएन।
महेश बसे त कहाँ केही पनि भएको छैन, सबै हामीले हो भन्छन्। त्यो कुरा मान्छेले पत्याउँछ हो त्यो कुरा, अनि त्यो कुरा मान्छेले पत्याउँछ।
चोक चोकमा फोहोर हुन् त, अहिले त छैन नि
त्यस कारण ठिक छ, यो पनि बालेन शाहले बजेट छँदैछ, चाहिने भन्दा बढी स्टाफ राखेर सफा गराएको होला।
होला,
तर कुलमानले पनि अब निजी क्षेत्रले बिजुली उत्पादन गरेको छ, हामीले विद्युत पाएका छौँ भनेपछि हामीलाई के मतलब हो? भत्तालाई पाडो भए पनि पाडी भए पनि बिगोती भए त भइगयो नि, बिगोती खाबस्।
खुसी भएर
एउटा मोबाइलको चाहिँ चार्ज कहाँ गर्न पाइन्छ होला भनेर दोकानेले गाली गर्थे, बाबु यो एकछिन गरिदेऊ न भन्दा पारिपट्टि बत्ती आयो भने वारीपट्टि आउँदैन थियो, तलतिर बत्ती आयो भने मलतिर आउँदैन थियो। अब अहिले त्यो पिर त छैन नि त। त्यस कारणले यो क्रेडिट पनि कुलमानलाई नै गयो, हामीले रिस गरेर हुँदैन।
तर यसको प्रति यसको असर यी पार्टीहरूलाई पर्यो अहिले आएर।
त्यसपछि पार्टीहरूलाई पार्टीहरूको मनमा डाहा उत्पन्न भयो। अहिलेको छटपटाट त्यो डाहा हो।
यतापट्टि रवि, यता बालेन कुलमान,
बस उनीहरूको कारणले यिनीहरू आएका हुन् भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। यिनीहरूलाई डाहा गरेर रिस गरेर हुँदैन। मैले चाहिँ बोल्ने मौका पाएँ, मैले फोरमहरू पाएँ, उनीहरूले नै मलाई मञ्च दिएको भए म यहाँ आइ नै पुग्ने थिइनँ नि। मलाई रहर छ र यत्रो सानो टिभीमा बोल्नलाई 15 दिनमा मलाई एउटा फोरम दिए त पुगिहाल्थ्यो, विचार दिने कुरा त हो। तर उनीहरूले 30 वर्ष रोकेर राखे नि त। त्यसपछि यो विकल्प आइपुग्यो।
सेम यस्तै हो।
अब उनीहरू युट्युबे युट्युबे भन्छन्, अब रिस गरेर हुन्छ? सबैले त युट्युबै हेर्छ अहिले। बालेन शाह र कुलमानको हाम्रो यो सन्दुक रुइतहरूको पक्षमा।